नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषी तारानाथ भण्डारी आजको विषयमा पनि यस्तै यो महत्त्वपूर्ण सपना फलहरू लिएर आएको छु। यति बेला म सपना फलकै सिरियलमा छु र केही समय मैले सपना फल राखिरहनेछु। तपाईँले अवश्य पनि ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। आजको विषयमा मैले 5-7वटा सपना यस्ता विशेष तपाईँलाई धनलाभ गराउने, सफलता र खुसी दिने खालका सपनाहरू बताउनेछु। जुन तपाईँले सपनामा उठ्नु, गिर्नु भनेर उठ्नु, लोट्नु अथवा उतार चढाव गर्नु, यस्तो उठ्दै लोट्दै उठ्दै लोट्दै गरेको देख्नुहुन्छ भने यसलाई सङ्घर्षको सङ्केत मान्न सक्नुहुन्छ। कुनै पनि काममा तपाईँलाई धेरै उतार चढाव आउन सक्छन्, तर अन्तिममा गएर तपाईँले सफलता प्राप्त गर्नुहुनेछ, खारिएर तपाईँलाई मिल्नेछ। र कुनै तपाईँले डोरी, रस्सी या त्यस्तो केही चिजहरू या कसैको बाल केही सपनामा उल्झेको, अल्झिएको त्यस्तो खालको देख्नुहुन्छ, अलिकति जेलिएको त्यस्तो केही रस्सी देख्नुहुन्छ भने जीवनमा केही परेशानीहरू आउन सक्छन्, केही उल्झनहरू आउन सक्छन्, केही सङ्घर्षहरू या अलिकति कतै न कतै नसोचेको खालको असफलता जस्ता चुनौती जस्ता आइलाग्न सक्छन्। तर अन्तिममा गएर तपाईँले त्यो डोरो फुकाउनुहुन्छ, त्यो गाँठो खोल्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सफलताका सङ्केतहरू मिल्न सक्छन्। र कुनै पनि चिजलाई तपाईँले सपना उचाल्दै हुनुहुन्छ, खेलाउँदै हुनुहुन्छ भने यो अत्यन्तै कसैको कार्यबाट तपाईँ रिसिनु हुनसक्छ या तपाईँको कार्यले कोही रिसाएको हुनसक्छ, तपाईँसँग कसैको मतभेद हुनसक्छ र कोही न कोही ले तपाईँलाई दुःख दिन सक्छ या तपाईँलाई रिस उठाउन सक्छ भन्ने सङ्केत हो। केही चिजलाई उचाल पछाडि गर्नु भएको छ भने र भित्रबाट कुनै चिजलाई उगल्नुहुन्छ, वाक्नुहुन्छ या उल्टी वमन गर्नुहुन्छ भने तपाईँभित्रका खराब तत्त्वहरू, नकारात्मक तत्त्वहरू अथवा नकारात्मक सोचहरू नष्ट भएर जानेछन्। तपाईँलाई आध्यात्मिक उन्नति, सफलता, आत्मिक उन्नति हुन्छ। तपाईँ सज्जन बन्न सक्नुहुन्छ। तपाईँ दुष्टबाट एउटा सज्जनताको मार्गमा तपाईँ लाग्न सक्नुहुन्छ भने विशेष गरेर कुनै चिजलाई त्यसो गर्ने कसैको तपाईँले नराम्रा चिजलाई, गुनाहलाई त्यसलाई नफरत गर्नुहुन्छ भने सत्यलाई तपाईँले अपनाउनु हुनेछ। र सपनामा उदास भएको देख्नुहुन्छ भने यसलाई खुसी प्राप्त हुनेछ भनिएको छ। यस्तो खालको तपाईँले देख्नुहुन्छ भने एउटा खुसी नसिब तपाईँको आउनु निकट भविष्यमा अत्यन्तै ठुलो खुसी, हर्ष लिएर आउनेछ भने यदि तपाईँ कुनै नराम्रा चिजबाट तपाईँ हार खाएको, झिझिएको जस्तो देख्नुहुन्छ भने, नराम्रो चिजबाट तपाईँ झिझिँदै हुनुहुन्छ भने अत्यन्तै राम्रो सङ्केत हुनसक्छ। तपाईँ एउटा राम्रो मार्गमा, सत्मार्गमा लाग्दै हुनुहुन्छ भने शुभ कार्यबाट तपाईँ झिझक दिनुहुन्छ भने फेरि तपाईँलाई विपन्नमा आएको कुनै लज्जित या कुनै अपमानित खालको तपाईँ बन्न हुन सक्नुहुन्छ। ठुलो अल्को वृक्ष तपाईँले देख्नुहुन्छ, अत्यन्तै अल्को वृक्ष देख्नुहुन्छ भने तपाईँको लाई सफलता त मिल्नेछ, तर केही ढिलो मिल्नेछ सफलता, तर तपाईँको यो उद्देश्य पुरा हुनेछ। सपनामा तपाईँले कुनै पनि ऊन देख्नुहुन्छ, ऊनका वस्त्र, ऊन यस्तो देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई सपनामा ऊन देख्नु अत्यन्त राम्रो मानिएको छ। कुनै भेडाहरू देख्नु पनि राम्रो मानिएको छ। कोही प्रकारको तपाईँलाई अत्यन्तै प्रकार, धेरै प्रकारको विभिन्न प्रकारको सुख सुविधा तपाईँले भोग्न पाउनुहुन्छ नि। अत्यन्तै उँचो, उँची भनेको हिन्दीमा उँची भन्छ, उँचो भनेको एकदम अग्लो अग्लो त्यस्तो पहाड देख्नुहुन्छ भने अत्यन्तै जीवनमा तपाईँलाई केही सङ्घर्ष, केही कठिनाइ त आउँछ, तर तपाईँको सफलता टाढा छ हुन्छ भन्ने बुझिन्छ। तर सफलता अवश्य पनि तपाईँलाई मिल्नेछ, तर केही समय लाग्न सक्छ। केही सङ्घर्ष पश्चात तपाईँले ठुलै सफलता हासिल गर्नुहुनेछ। अर्को पहाड देख्नुहुन्छ भने र तपाईँले सपनामा आफूलाई कुर्ता लगाएको, कुर्ता सुरुवाल लगाएको अथवा अत्यन्तै आफ्नो हाइट बढेको, आफूलाई अत्यन्तै अग्लो भएको महसुस गर्नुभएको छ अथवा त्यस्तो अग्लो रूपमा आफूलाई देख्नुभएको छ भने अत्यन्तै खुसी, अत्यन्तै इज्जत, तपाईँलाई मान सम्मान मिल्नेछ र तपाईँका दुश्मन, तपाईँका शत्रुहरू पनि मित्र बनेर आउनेछन् र तपाईँलाई कतैबाट आफन्तहरूबाट पनि खुसीको एउटा समाचार तपाईँलाई मिल्न सक्छ। र आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। अन्य भिडियोमा फेरि अन्य धेरै सपनाका जानकारी लिएर आउनेछु र मैले अलग अलग सपना, सिङ्गल सपना पनि धेरै भिडियो राखिसकेको छु। तपाईँले च्यानलमा गएर अवश्य पनि मेरो सपना फलको प्रोफाइलमा हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई सपनामा विश्वास लाग्छ, तपाईँलाई पनि केही कुरा सपनाहरू पुग्छन् या तपाईँको आफन्त कसैलाई सपना पुगिरहेको अनुभव गर्नुभएको छ र तपाईँलाई पनि यस्ता नराम्रा अथवा अचम्मका सपना देख्नुभयो, केही अर्थ बुझ्नु भएन भने अवश्य पनि हजुरले मैले तल स्क्रिनमा दिएको जुन वाट्सएप नम्बर, दुईवटा नम्बर वाट्सएप छन्, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले मेसेन्जर फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र कुनै पनि यो च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, जनकुण्डली चिना टिप्पणी देखाउनको लागि या कुनै पनि अनलाइन पूजा लगाउनको लागि, ग्रह स्वास्थ्य शान्ति गर्न गराउनको लागि हामीलाई अवश्य पनि एउटा अवसर होला, एउटा सम्पर्कमा आइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।